गर्ने हो सोचिरहेको थिएँ कि यस्तो मतलब अब के हुन्छ। अनि त्यो मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, म फर्स्ट हुन्छु भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ, तर पनि भयो। तर मान्छेहरूले एक्सपेक्ट गरेको हुन्छ नि त मबाट कति धेरै, त्यो चाहिँ मैले पुरा गर्न सक्छु या सक्दिनँ भन्ने खालको चाहिँ त्योबाट चाहिँ अलिकति प्रेसर नै जस्तो हुन्छ।
त्यही त, जस्तो विनरहरूबाट त एकदम एक्सपेक्टेसन त एकदम आइन्छ।
हजुर। हजुर, धेरै नै आउँछ।
सो टु बी अनेस्ट होइन, अथवा मान्छेले फर्स्ट हुनेलाई भन्दा चाहिँ बेसी फेस भ्यालु चाहिँ उसको बनिरहेको हामीले देखिरहेको थियौँ नि त।
हजुर, हजुर।
अनि लास्टको सिजन र हजुरको सिजनमा चाहिँ फेरि ठ्याक्कै जस्तो हामीले टकटक यसो सोसियल मिडियातिर यताउति ल विनर त यही मान्छे हुन्छ भन्ने इजिली प्रेडिक्ट गर्न सक्ने खालको क्या हुन्छ नि त्यो गायकीको हिसाबले क्या।
हजुर, हजुर।
अब त्यो भोटिङमा तलमाथि कतै पर्ला अथवा आफू पछाडि होला अर्को अगाडि होला, त्यो फरक चिज भयो। तर ठ्याक्कै भन्नुपर्दाखेरि त्यो गायकीको हिसाबले अनि पब्लिक सेन्टिमेन्ट अथवा पब्लिक चोइस त हो एटलिस्ट, फेरि विनर हो भने त लास्टमा त त्यही नै हो। अनि मान्छेले त्यो मन पराएको कमेन्टहरू हेर्दा, भ्युजहरू हेर्दा, त्यो सबै चिज हेर्दा चाहिँ ल मान्छे त हुन्छ भन्ने जस्तो फिल चाहिँ भइ नै रहेको थियो कि लास्ट।
हजुर।
सायद मलाई मात्र होइन अरूलाई पनि यो चिज फिल भयो होला जस्तो मलाई।
हजुर।
जस्तो तपाईँ ठ्याक्कै स्टेजमा हुनुहुन्थ्यो होइन, त्यो प्रोग्राम लाइभ भइरहेछ, तपाईँ स्टेजमा हुनुहुन्छ, त्यहाँ हेर्ने हलभित्र हेर्ने छुट्टै भइहाल्यो, हल बाहिर विभिन्न प्लेटफर्मबाट लाखौँले हेरिरहेछन् होइन, अनि त्यहाँ विनर अनाउन्स हुँदैछ, ठ्याक्कै ठ्याक्कै त्यो फेज चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो बेला त त्यो जब काउन्ट सुरु भएको थियो नि, त्यो बेलामा त्यो काउन्ट सुरु ट्याक ट्याक गर्नुभन्दा नि ट्याक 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 भइरहेको क्या धड्कन, के हुन्छ सोचेर क्या। अब भन्न त सबैले भन्नुभएको थियो तिमी राम्रो गाउँछौ, राम्रो हुन्छ, तिम्रो राम्रै भएको सुन्न पाऊँ भन्नुहुन्थ्यो, तर पनि त्यो डर चाहिँ लाग्दो रहेछ। तर यस्तो थिएन कि ला म फर्स्ट हुन्न कि भन्ने चाहिँ थिएन, ल के हुने हो भन्ने चाहिँ थियो कि फर्स्ट सेकेन्ड थर्ड त अब त्यो टप 5 पुगेपछि त्यो सानो खालको मान्छे त होइन होइन, तैपनि के हुन्छ जस्तो एकदम ढुकढुक चाहिँ भएको थियो।
ठ्याक्कै अनाउन्स भयो होइन, त्यहाँ गङ्गा सोनाम भन्यो विनर भइसकेपछि त्यहाँ अनाउन्स भयो, त्यो फेज चाहिँ कस्तो थियो?
हजुर। म त अब के गर्ने हो सोचिरहेको थिएँ कि यस्तो मतलब अब के हुन्छ। अनि त्यो मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, म फर्स्ट हुन्छु भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ, तर पनि भयो, ठिकै छ, खुसी लाग्यो।
जस्तो अहिले अब त्यो जब अनाउन्स भयो त्यसपछि हजुर अब यो सिजनको विनर भनौँ न, यो सिजनको विनर भनेर अब सबले चिन्छ होइन, चिनिरहेछ। यो हुन्छ नि त्यो पोजिसनको एउटा प्रेसर क्या, कामहरूको यतात्यता रेकर्डिङको प्रोग्राम अथवा त्यो सबै अब त्यो अब त अलिक व्यावसायिक जीवन सुरु भयो नि त साङ्गीतिक रूपमा होइन, त्यसको प्रेसर एउटा छुट्टै भयो।
हजुर।
जस्तो त्यो आइडलको ताज पहिरिरहनुको चाहिँ प्रेसर चाहिँ हुन्छ कि हुँदैन रहेछ?
प्रेसर अलिअलि हुन्छ भनौँ। अब त्यो के भन्छ त्यो प्रेसर नै रूपमा चाहिँ नलिगौँ होइन, तर मान्छेहरूले एक्सपेक्ट गरेको हुन्छ नि त मबाट कति धेरै, त्यो चाहिँ मैले पुरा गर्न सक्छु या सक्दिनँ भन्ने खालको चाहिँ त्योबाट चाहिँ अलिकति प्रेसर नै जस्तो हुन्छ।
त्यही त, जस्तो विनरहरूबाट त एकदम एक्सपेक्टेसन त एकदम आइन्छ।
हजुर। हजुर, धेरै नै आउँछ।
सो टु बी अनेस्ट होइन, यहाँ अहिले हामी कुरा गरिरहँदाखेरि क्या जस्तो ठ्याक्कै रियालिटी सोहरूमा चाहिँ पहिल्यैदेखि नै जस्तो सिजन 1देखि हामी लास्ट हजुरभन्दा अगाडिसम्म भनौँ न त्यो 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 एपिसोडसम्म आइपुग्दाखेरि पनि एकदम एकदम डिजर्भिङ मान्छेहरू जितिरहेछ, अरू अरू भइरहेछ होइन। तर फेरि फेरि विनर कता कता अल्मलेको जस्तो नि फिल हुने पनि भइरहेछ नि त सिचुएसन होइन। अनि अब त्यो एउटा प्रेसर पनि छ नि त, एटलिस्ट अब त्यो चिज चाहिँ जोगाउनुपर्छ होइन। जस्तो तपाईँलाई त फेरि एकदम मैले होइन धेरै धेरै लगभग सुरुदेखि नै फलो गरिरहँदाखेरिमा पनि एउटा लास्टको एप यो हजुरको भन्दा अघिल्लो सिजन र यही सिजन होला कि जब त्यो मान्छे अनि त्यो सिङ्गरले गाएको त्यो सबै चलिरहेछ क्या
हजुर।
भनेको। त्योभन्दा अगाडि पनि अगाडि चाहिँ धेरै जस्तो मैले के देख्थेँ भने जस्तो सेकेन्ड थर्ड फोर्थ हुनेहरूको अझै हाइप बढी हुने क्या सोसियल मिडियाहरूमा, अथवा मान्छेले फर्स्ट हुनेलाई भन्दा चाहिँ बेसी फेस भ्यालु चाहिँ उसको बनिरहेको हामीले देखिरहेको थियौँ नि त।
हजुर। हजुर, हजुर।
अनि लास्टको सिजन र हजुरको सिजनमा चाहिँ फेरि ठ्याक्कै जस्तो हामीले चकटक यसो सोसियल मिडियातिर यताउति ल विनर त यही मान्छे हुन्छ भन्ने इजिली प्रेडिक्ट गर्न सक्ने खालको क्या हुन्छ नि त्यो गायकीको हिसाबले क्या।
हजुर, हजुर।
अब त्यो भोटिङमा तलमाथि कतै पर्ला अथवा आफू पछाडि होला अर्को अगाडि होला त्यो फरक चिज भयो, तर ठ्याक्कै भन्नुपर्दाखेरि त्यो गायकीको हिसाबले अनि पब्लिक सेन्टिमेन्ट अथवा पब्लिक चोइस त हो एटलिस्ट, फेरि विनर हो भने त लास्टमा त त्यही नै हो। अनि मान्छेले त्यो मन पराएको कमेन्टहरू हेर्दा, भ्युजहरू हेर्दा, त्यो सबै चिज हेर्दा चाहिँ ल मान्छे त हुन्छ भन्ने जस्तो फिल चाहिँ भइ नै रहेको थियो कि लास्ट।
हजुर।
सायद मलाई मात्रै होइन अरूलाई पनि यो चिज फिल भयो होला जस्तो मलाई लागिरहेको थियो।
हजुर।
सो अब त्यो चिज त एकदम जोगाउनु छ।
एकदम हजुर, धेरै जोगाउनु छ।
सो जस्ट सुरु सुरुमै हजुरलाई एकदम एकदम हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
जुन जुन एउटा सपना, सङ्गीतको एउटा सपना बोक्नु भएको थियो, आइडल जानुभयो, त्यो जित्नुभयो होइन। अब त्यो चिजलाई चाहिँ एकदम निखारेर अगाडि अगाडि बढाउनु पर्नेछ।
हजुर।
त्यो यात्रामा हजुर हुनुहुन्छ, त्यो जर्नीमा। सो हाम्रो एकदम एकदम शुभकामना छ, शुभेच्छा छ।
हजुर। हस्, धन्यवाद।
जस्तो हजुरलाई चाहिँ के लाग्छ, जस्तो मैले चाहिँ यस्तो खालको सृजना चाहिँ गर्नुपर्छ अथवा यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छ?
अब दर्शकले मन पराउने खालको गीत गाउनु पाए हुन्छ जस्तो त लागि नै हाल्छ। तर त्यो माथि पनि यस्तै गायो भने चल्छ हौ जस्तो चाहिँ लागेको छैन।
त्यो चाहिँ छैन।
छैन। म अब भन्दाखेरि अलि अप्ठ्यारो लाग्छ होइन, तर आइडल छिर्दा पनि ए जे हुन्छ हुन्छ भनेर छिरेँ, जितेँ। त्यो चाहिन्छ नै भन्ने छैन के, ममा चाहिँ जे भए पनि हुन्छ भन्ने खालको छ के, जेमा पनि चित्त बुझाउने खालको छु कि म। त्यही भएर होला सायद भगवान्ले पनि हेर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अहिले सिकिरहनु भएको छ कि छैन?
नै अब यो दशैं तिहारपछि चाहिँ सिक्छु। अहिले म चाहिँ खोजिरहेको छु कि कुन ठाउँमा सिक्दा राम्रो हुन्छ भनेर। अब जुन पायो त्यही ठाउँमा सिक्दाखेरि त भोकल बिग्रिन्छ भन्नुहुन्छ नि त, त्यही भएर अलि राम्रो ठाउँमा सिक्नुपर्छ भन्नुहुन्छ, त्यही भएर चाहिँ म ठाउँ खोजिरहेको छु।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.